कस्तो कस्तो केसमा मिलापत्र गर्न सकिन्छ?
ओके, मिलापत्र। मिलापत्र सामान्यतया हामीले के बुझ्न पर्यो भनेदेखि देवानी प्रकृतिका मुद्दाहरू, देवानी प्रकृतिका विषयवस्तुहरू सामान्यतया जहाँ पक्ष र विपक्ष के हुन्छ, सामान्यतया व्यक्ति हुन्छ हो, दुनियाँवादी भनेर भन्छौँ हामी। पक्षवादी पनि व्यक्ति, प्रतिवादी पनि व्यक्ति, व्यक्ति इन the sense कानुनी व्यक्ति पनि हुनसक्छ, प्राकृतिक व्यक्ति पनि अब यी व्यक्तिहरूको बिचमा भनौँ न लेनदेनका विषय हुन सक्लान्, अथवा चाहिँ अंशका विषय होलान्, अथवा सम्बन्ध विच्छेदका विषय होलान्, वा सम्पत्तिका अन्य कुनै विषय होलान्, वा जग्गा जमिन मिचिएका विषय होलान्, वा चाहिँ बलेसीको पानीका विषय होलान्, वा चाहिँ कुलो पँधेरोको विषय होला, होइन, वा पानी घट्टको विषय होला, वा यस्ता खाले सामान्य विषयवस्तुहरू जहाँ चाहिँ के हो त भनेदेखि दण्ड सजाय हुँदैन, जहाँ सामान्य क्षतिपूर्तिका विषयवस्तुहरू हुन्छन्, त्यस्तो अवस्थामा दुवै पक्षले सहमतिमा मेलमिलाप गर्न सक्छन्, मिलापत्र गर्न सक्छन् एउटा।
हुनसक्छ।
दोस्रो चाहिँ राज्यको कानुनले कुनै यस्तो खाले नेचरको विषयवस्तु जहाँ तपाईँले यो फौजदारी भए पनि यसमा दण्ड सजाय हुने विषयवस्तु हुँदाहुँदै पनि मिलापत्र गर्न सक्नुहुन्छ भन्ने कुनै व्यवस्था गरेको छ भने त्यस्तो, जस्तो उदाहरणको लागि ठगी, जस्तो चाहिँ ब्याङ्किङ कसुर, चेक बाउन्स भएर हामी ब्याङ्किङ कसुरमा जान्छौँ नि, ब्याङ्किङ कसुर त्यो जहिले पनि मिलापत्र हुनसक्छ, ठगीको विषय जहिले पनि मिलापत्र हुनसक्छ, वा वैदेशिक रोजगारका विषयवस्तुहरू पनि कतिपय त्यस्ता विषयवस्तुहरू पनि जुन चाहिँ मिलापत्र गर्न सकिने भनेर चाहिँ त्यस्ता खाले परिपत्र वा त्यस्ता खाले कानुनी व्यवस्था भएको अवस्थामा चाहिँ सामान्यतया दण्ड सजाय हुने मुद्दाहरूमा पनि मिलापत्र गर्न सकिन्छ, त्यो अलिक न्यूनतम छन् भने देवानी प्रकृतिका सबै विषयवस्तुमा मिलापत्र हुन सक्दछ।